यो तर्फ कुनै पहल कदमी नलिएको हुँदा हामी आफै सडकमा उत्रियौँ। उत्रिनुको अर्थ यो होइन कि सबै फोहोर हामीले उठाउन सक्छौँ भन्ने होइन, तर जुन जुन ठाउँमा मुख्य सडकमा हामीले उठाएका छौँ, आज बानेश्वर एरियाबाट हामी 9 टिप उठाउँछौँ, भोलि कालो पुल सिफर एरियाबाट हामी अर्को 9 टिप उठाउँछौँ।
नेपालीलाई, उपत्यकावासीलाई, काठमाडौँवासीलाई समस्या पर्दाखेरि राष्ट्रिय युवा संघ नेपाल चुप लागेर बस्न सक्दैन। राष्ट्रिय युवा संघ नेपाल अगाडि बढ्छ र हामीले आजदेखि अब काठमाडौँ फोहोरमान्डु होइन, काठमाडौँ स्वच्छ, काठमाडौँ सफा काठमाडौँ, हराभरा काठमाडौँ बनाउनु पर्छ भनेर राष्ट्रिय युवा संघ नेपाल फोहोर मैला सरसफाइ अभियान लिएर अगाडि बढेको छ र आजबाट हामी सुरु गरेका छौँ।
धेरै बालबालिकाहरू बिरामी भएका छन् लगायत विभिन्न सबै ठाउँमा यो यति बेला काठमाडौँ सहर दुर्गन्धित भएर बस्न नसक्ने वातावरण सिर्जना भएको छ। हामी राष्ट्रिय युवा संघ नेपालले बानेश्वरबाट यो फोहोर सङ्कलन कमरेडलाई सम्पर्क गर्दै सबै कमरेडलाई टी-सर्ट लगाएर सिफल कालोपुल एरियामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दछु।
उत्रिन्छ। राजधानी नै अहिले यति धेरै भयावह अवस्थामा छ। फोहोरले सामाजिक सञ्जालभरि फोहोर मान्डु भनेर छ्याप छ्यापी छ। त्यति मात्र नभएर यहाँको दुर्गन्ध, यहाँको फोहोर यति धेरै भयावह अवस्थामा पुर्याएको छ कि तपाईँको महामारीले दिनानुदिन हस्पिटल भरिराखेको छ, महामारी बढ्या बढै छ। तर सरकार, हामीले पटक पटक सरकारलाई ध्यान आकर्षण गरायौँ, महानगरपालिकालाई ध्यान आकर्षण गरायौँ, सहरी विकास मन्त्रालयलाई ध्यान आकर्षण गरायौँ, तर सरकार चिर निन्द्रामा सुतेको अनुभूति भएपछि अब नेपालीलाई, उपत्यकावासीलाई, काठमाडौँवासीलाई समस्या पर्दाखेरि राष्ट्रिय युवा संघ नेपाल चुप लागेर बस्न सक्दैन। राष्ट्रिय युवा संघ नेपाल अगाडि बढ्छ र हामीले आजदेखि अब काठमाडौँ फोहोरमान्डु होइन, काठमाडौँ स्वच्छ, काठमाडौँ सफा काठमाडौँ, हराभरा काठमाडौँ बनाउनु पर्छ भनेर राष्ट्रिय युवा संघ नेपाल फोहोर मैला सरसफाइ अभियान लिएर अगाडि बढेको छ र आजबाट हामी सुरु गरेका छौँ।
समस्या फोहोर उठाउनु होइन, किनभने फोहोर उठाउनु त नगरपालिका चाहेको पनि हो, तर जुन ठाउँमा फोहोर फाल्न दिएको छैन, तपाईँले यो विसर्जन कसरी गर्नु?
होइन, समस्या फोहोर उठाउनु पनि हो र दिगो विसर्जनको विषय पनि हो। हिजो एमाले सरकारमा हुँदाखेरि त्यो फोहोर व्यवस्थापनको लागि जुन ढङ्गले सहमति गरेर एउटा हामीले फोहोरलाई व्यवस्थित गर्ने भनेर बनाएको थियौँ, डम्पिङ ल्यान्डलाई व्यवस्थित बनाएको थियौँ, त्यसलाई नै कार्यान्वयन गरे पुग्यो नि, नयाँ चिज गर्नै पर्दैन। हिजो किन कार्यान्वयन भएको थिएन, आज किन कार्यान्वयन भएन त भनेको शासकहरू के शासक हुने साथसँग सबै थोक हुन्छ भन्ने होइन। शासक जनतासँग सहकार्य गर्नु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो, जनतालाई कुरा गर्नु पर्यो, वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो। तर सकारात्मक पहलमा पुलिसको लट्ठीले जनताको ढाँड सेकाएर वार्ता हुँदैन। वार्ता भनेको सकारात्मक पहलले जनताले साँच्चै सरकार छ भनेर जनतालाई अनुमति दिएर वार्ता गर्नुपर्छ। त्यहाँ फोहोर मैला जाने, पुलिस लाइन लगाउने अनि गाडी लिएर जाने र जनताको ढाँड सेकेर फोहोर व्यवस्थापन हुँदैन। यो दिगो समाधान होइन।
तपाईँको यो काम कहिलेसम्म हुन्छ? तर
हाम्रो यो अभियान हो, जबसम्म यो सरकारको महानगरपालिकाको आँखा खुल्दैन तबसम्म हाम्रो अभियान जारी रहन्छ। यो काठमाडौँलाई सफा काठमाडौँ बनाउनको लागि हराभरा काठमाडौँलाई हामी अभियान अगाडि बढाएको छौँ। यो सुतेको चिरनिन्द्रामा सुतेको सरकारलाई उठाएरै छोड्छौँ, फोहोर व्यवस्थापन गराएरै छोड्छौँ। तबसम्म राष्ट्रिय युवा संघ नेपाल अभियान जारी गर्छ। हामी सरसफाइ अगाडि बढाइरहेको छौँ, जारी राख्छ।
राज्यको प्राथमिकताको विषय जहाँ छ त्यतातिर उसको ध्यान छैन। अब कसरी सत्ताको आयु लम्ब्याउने, कसरी अर्को चुनाव कब्जा गर्ने, कसरी राज्यको ढुकुटीहरूको दुरुपयोग गर्ने बाहेक उसको ध्यान कतै छैन। जनसरकारको विषयहरू अस्तव्यस्त छन्। 2 दिन अगाडि परेको अविरल वर्षाले पुतली सडक लगायत विभिन्न ठाउँमा थुप्रिएको फोहोरको डुङ्ग्रो, त्यहाँभित्र उत्पन्न भएका माइक्रो अर्ग्यानिजमहरू, विभिन्न किसिमका जीवाणुहरू हाम्रा घर घरमा भान्सा भान्सामा पुगेछन्। यही क्रम जारी रह्यो भने अब केही दिनमै ठुलो महामारी अथवा त्यो किसिमको प्रकोप उत्पन्न हुने निश्चित छ, प्राय निश्चित छ। तर राज्यको ध्यान योतर्फ गएको छैन। अझै पनि फोहोरको ढुङ्गुरहरू हिमाल चुलिए जस्तो चुलिरहेको छन् राजधानीका विभिन्न ठाउँमा, प्रत्येक चोकमा, बस्तीमा। तर राज्यले योतर्फ कुनै पहल कदमी नलिएको हुँदा हामी आफै सडकमा उत्रियौँ। उत्रिनुको अर्थ यो होइन कि सबै फोहोर हामीले उठाउन सक्छौँ भन्ने होइन, तर जुन जुन ठाउँमा मुख्य सडकमा हामीले उठाएका छौँ, आज बानेश्वर एरियाबाट हामी 9 टिप उठाउँछौँ, भोलि कालो पुल सिफर एरियाबाट हामी अर्को 9 टिप उठाउँछौँ। केही न केही राहत त भयो। हामी जस्ता अरू धेरै सङ्घ संस्थाहरू छन्, राजनीतिक दलहरू छन्, एनजिओ आइएनजिओहरू छन्, नागरिक समाजहरू छन्, यी सबैले पनि अब यो विषयलाई प्राथमिकतामा लिए भने अहिले सरकार कहिले उठ्ने थाहा छैन, महानगर कहिले जाग्ने हो थाहा छैन। अब त्यतिन्जेलसम्म प्राकृतिक प्रकोप बढ्यो, महामारी बढ्यो भने शिकार हुने त यहीँका नागरिक हुन्, महानगरवासीहरू ग्रसित हुन्। त्यसले गर्दा त्यो अवस्थालाई अलिकति हाम्रै पहल कदमीमा भए पनि अलिकति टार्नको निम्ति, प्रेरित गर्नको निम्ति यो कार्यक्रम हामीले आयोजना गर्यौँ। किनकि नागरिक दबाब सिर्जना गर्ने, नागरिक दबाब राज्यलाई अलिकति त्यसले घोच्न सकिन्छ कि भन्ने अवस्था निर्माण गर्ने र त्यसपछि राज्यले चाहिँ अलिक कान घुँडाले टेकेर नाकले टेकेर भए पनि अरू सबै समस्यालाई, अरू सबै विषयलाई केही थाती राखेर प्रमुख विषयको रूपमा यो विषयलाई लिएर यसको समस्या समाधान गर्नको निम्ति राज्य केन्द्रित हुनेछ भन्ने अपेक्षाका साथ हामीले यो अभियान सुरु गर्यौँ।
फोहोर खान दिएको छैन होइन, तपाईँले उठाएपछि फाल्नु त पर्यो नि। यो समस्या चाहिँ समाधान कसरी गर्नुहुन्छ? फाल्नुहुन्छ कि?
यस्तो छ, अहिले हामीले यहाँबाट मुख्य घना बस्ती जहाँ अलिकति जनघनत्व भएको क्षेत्रमा अलिक थुप्रिएको डङ्गुर छ, यहाँबाट लगेर अलिकति जनघनत्व नभएको सुरक्षित ठाउँमा लगेर राख्छौँ। त्यहाँ हामी कुहिने र नकुहिने छुट्याउँछौँ। यसपछि त्यो प्रक्रिया एक दुई दिनसम्म चालु रहन्छ। एक दुई दिनमा अलिकति त्यहाँको समस्या समाधान होला भन्ने हाम्रो अपेक्षा पनि हो। हाम्रो पार्टीका स्थानीय प्रतिनिधि र हाम्रा युवा सङ्घका साथीहरू पनि समस्या समाधान गर्न लागिरहेकै छन् त्यो ठाउँमा, बञ्चरे डाँडामा। तपाईँहरूले देख्नु भएको छ सत्तारूढ दल र तिनका प्रतिनिधिहरू नै अलिकति बढी बाधक बनेको, अलिकति यो केसलाई उचाल्ने क्रममा लागिरहेको हामी सबैले देखिरहेकै छौँ। तर यो अलिकति बढी जनघनत्वबाट अलिक कम जनघनत्व भएको ठाउँ, अलिक कम रिस्क फ्याक्टर रहेको ठाउँमा लगेर यो फोहोर केही समयलाई डम्प गर्दा पनि अलिकति जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामी केन्द्रित भएको छौँ।